दर्शकवृन्द, श्रीमती फरार भएपछि गुवा गुवा रुने ज्ञानु टू भनेर चिनिने है, यति बेला सामाजिक सञ्जालमा सबैले दर्शकले मन पराउनु हुने चाहिँ आइसक्नु भएको छ। श्रीमान भने श्रीमतीलाई भेटाइसकेको छौँ। अब उहाँहरूको माहौल कस्तो हुन्छ प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। आउनुहोस्, तपाईँको श्रीमान आइपुग्नु भएको छ। अब त श्रीमानज्यू भन्दै नमस्कार गर्नुहुन्छ होला भन्ने हाम्रो आशा छ। र यता आउनुहोस्, तपाईँको श्रीमान भर्खर मात्रै आइपुग्नु भएको छ। र हेर्नुहोस्, सुन्नुहोस्, तपाईँले त्यो भिडियोमा देख्नुभएको होला होइन, तपाईँको श्रीमान गुवा गुवा रुइरहेको होइन कि देख्नुभएको थिएन?
देखेको थिएँ,
ज्ञानु टू भनेर पनि सबैले कमेन्ट बक्समा लेख्नुभएको थियो। तपाईँको श्रीमानको ज्ञानु हेर्नुभएको थियो?
हेरेको थिएँ।
ज्ञानु पनि गुवा गुवा रुन्थ्यो नि त तपाईँको श्रीमान जस्तै होइन? आज तपाईँको श्रीमान हेर्नुहोस् रुँदै कराउँदै फेरि आइपुग्नु भएको छ। भावुक भइरहेको जस्तो दृश्यमा देखिन्छ। अँध्यारो अँध्यारो अनुहार छाएको छ, तर श्रीमतीलाई देखेपछि पक्कै पनि उज्यालो उहाँको अनुहार हुन्छ, उज्यालो छाउँछ उहाँको जीवनमा भन्ने थाहा छ। अहिले भर्खर मुसुक मुसुक हाँस्नुभयो, अब त रुनुहुन्न होला नि भन्ने पनि हामीलाई आश छ। र रुनुहुन्छ रुनुहुन्न पक्कै पनि श्रीमान र श्रीमतीको भेट गराइदिउँ। आउनुहोस्।
मम्मी भेटेँ, यहाँ पवन यहीँनिर छ।
पवन छ, श्रीमती पनि त भेट्नुभयो नि होइन? तपाईँको श्रीमती हो नि।
नानी पनि यहीँ छ, भिडियो गर्नु नि, सबैजना हुनुहुन्छ, मिडियाहरू सबैजना हुनुहुन्छ। मम्मी यहाँ यता इटरी यता
पक्कै पनि श्रीमती खुसी भइसकेपछि, श्रीमती भेटिसकेपछि उहाँले फोनबाट सुनाइरहेको पनि हामी देख्न सक्छौँ। उहाँले श्रीमती भेटाएँ भनेर।
पवन छ, ऊ कान्छी छ,
र श्रीमती श्रीमानसँग पहिलोचोटि आज भेटघाट हुँदाखेरि नजर पनि झुकिरहेको हामी देख्न सक्छौँ।
छिटो बोल्ने
प्रत्यक्ष यो तस्बिर आफै बोल्छ। अलिक यता आउनुहोस्, नलजाउनुहोस्, किनकि पहिल्यैदेखि नै तपाईँहरूको सम्बन्ध सुमधुर भएको, धेरै वर्ष बिताउनु भएको श्रीमान श्रीमती पो त किन यतिसम्म लजाउनुहुन्छ?
नानीलाई ठिकै छ, बुझ्दैछ
आउनुहोस्, तपाईँको श्रीमती नै हो नि होइन?
हो। अब मम्मी हो,
एकछिन, श्रीमती नै हो नि।
श्रीमती नै हो।
यी श्रीमतीको लागि तपाईँको कति आँसु झार्नुभयो होइन?
झारे नि, यसलाई थाहा छ नि मैले कति माया गर्छ भनेर। यसले मलाई केही नभनिकन हिँडेको छ कि।
त्यो आँसु झरेर सकिएर पनि तपाईँले सुक्खा आँसुमा, सुक्खा अलिकति आउनुहोस्, सुक्खा आँसु थियो रुँदाखेरि गुवा गुवा रुनुभएको, श्रीमतीको लागि कति रुनुभयो, कति रुनुभयो।
रुएँ नि म धेरै नै, यसले मलाई यति टर्चर दिएको छ कि यति यसलाई जति माया गर्दा पनि नहुने रहेछ कि।
तपाईँको श्रीमान रुएको देख्नुभयो नि होइन? गुवा गुवा रुएको देख्नुभयो? कसो भन्दै रुँदै थियो तपाईँलाई थाहा छ? तपाईँलाई कसो भन्दै रुँदै थियो एकचोटि भनिदिनुहोस्।
है।
कान्छी गरेर कसरी रुनुभयो एकचोटि सुनाइदिनुहोस् दर्शकलाई। तपाईँलाई त भाइरल भनेर सबैले चिन्नुहुन्छ, अलिकति आउनुहोस्। र कसरी त्यो श्रीमतीको यादमा श्रीमतीसँग रुनुभयो, के भन्दै रुनुभयो लु भन्नुहोस्।
मैले कति खोजेँ होइन त्यतिखेर, म त्यतिखेर कहाँ उहाँ सिमरा पनि पुगेको थिएँ, मोबाइल त्यतिखेर त्यहाँ पनि अन गरेको रहेछ लोकेसनको भरमा।
ओ
अब होटल थिएन, नभएपछि कहाँ सुत्नु, ऊ त्यस्तै फलेसामा गएर सुतेको खोज्दै खोज्दै
बाबा, तपाईँको लागि एउटा चाहिँ सीता हराउँदा रामले कसरी खोज्यो होइन? तडपी तडपी जङ्गलमा हेर्नुहोस्, एउटा सीताको लागि काठमुनि तल सडकमा सुत्नुभयो अरे, केमा सुत्नुभयो अरे?
बाटो त्यो फलेसामा
बाटोको फलैँचामा एउटा सीतालाई खोज्दाखेरि है, एउटा रामको कथा चाहिँ तपाईँहरूको जीवन कहानी लुकेको छ श्रीमानको मनमा, श्रीमानले भोगेको छ। हेर्नुहोस्, तपाईँलाई खोज्दाखेरि होटलमा पनि बस्नु भएन रहेछ, सडकमा
होटलमा पनि त्यहाँ खाना खानु गएको रहेछ, त्यहाँ त्यो उयो लामा होटलमा, त्यहाँनिर पनि होटलको मान्छेले मलाई भनिसकेको यिनीहरू आएको थियो भनेर भनिरहेको थियो त्यहाँ होटलको मान्छेले।
ए भन्दै थियो,
म अनि त्यो एक दिन बसेँ, दोस्रो दिन पनि त्यो एकजना त्यो उयो मात्रै आएको थियो अरे भनेर भनिरहेको थियो, इन्फर्म गर्यो मलाई होटलको मान्छेले। अनि त्यो दिन होटलमा एक रात म त्यहीँ बसेँ, यिनीहरू आउँछ कि पक्रिनु पऱ्यो भनेर त्यहीँ होटलमै बसेँ म, सिमरा होटलमा।
तै पनि भेट्नु भएन।
भेटेन, कलको हिसाबले लोकेसन ट्र्याक गरेर गएको थिएँ म त्यहाँनिर।
तपाईँको मनमा चाहिँ छाइरहेको थियो, तपाईँको मनले चाहिँ भनिराख्नु भएको थियो, भनिरहेको थियो होइन, एउटा सीतालाई चाहिँ रावणले नै कब्जामा राखेको रहेछ भन्ने खालको पनि थियो नि तपाईँको होइन?
त्यस्तो पनि अब उसैले पनि सीता दिदीहरूलाई के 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 भनेर हिँडेर गएको रहेछ। म हिँडेको कान्छालाई भनिदिनु नखोज्नु भनेर, होइन तिमीहरू हिँडेर मलाई भनेर हिँड्नु नि, जहाँ हिँडे पनि म छु त, मलाई भनेर किन हिँड्दैन, मैले उनीहरूको लागि के गरेको छैन।
अलिकति आउनुहोस्। कतिको खुसी हुनुहुन्छ अहिले तपाईँको सीता जस्तो श्रीमती भेट्दा?
अब अलि अब खुसी खुसी नै हुनु पर्यो होइन।
लानुहोस् तपाईँको श्रीमती, अब भेटी त हाल्यो, लानुहोस्।
अब ऊ अब जाँदैन, अब जाँदैन पनि, अब के गर्नु त्यही त हो नि। अब ऊ कहाँ पुगेर कति बसेर आयो,
तपाईँ त लाने भनेर आउनुभएको नि त श्रीमतीलाई त।
अब लाने भनेर आएको। अब ऊ कहाँ गएको छ मलाई उसले डिटेल दियोस् होइन, मजाले भन्नुहोस् के कारणले मलाई अब नभनिकन हिँड्ने कारण के हो होइन, डिटेल मलाई दियोस् न। अनि त्यस पछाडि मैले लाने नलाने अब त्यतिखेरै निर्णय गरौँला।
दिनुहोस् डिटेल तपाईँको श्रीमानज्यूलाई। तपाईँलाई त यति खोज्यो यति खोज्यो तपाईँको श्रीमानले, तर बल्ल त हाम्रो मिडियामा आएर भेट भयो। भन्नुहोस्, डिटेल दिनुहोस् न, के भन्न चाहनुहुन्छ श्रीमानलाई?
के भन्न चाह, अब म बस्दिनँ, बस्दिनँ।
माया त छ नि होइन? कति छ नि माया त?
अहिले त होइन, पछि पछुताउँछ नि,
अलिकति आउनुहोस् तपाईँ, अलिकति आउनुहोस्। किन पछुताउँछ होला एकचोटि भनिदिनुहोस्।
कति माया गरेको थिएँ र यसलाई त अहिले के थाहा हुन्छ नि, यसलाई त पछि थाहा हुन्छ नि कति रुनुपर्छ।
हो ल, उता गएर गफ गरौँला। तपाईँको श्रीमती लिनु आउनुभएको छ, अब तपाईँको श्रीमतीलाई हात समातेर लैजानु होला, हातमा पक्रेर लानु होला। यत्रो चाहिँ राम जस्तै चाहिँ सीता हराउँदाखेरि खोज्या खोज्याइ खोज्या खोज्याइ बल्ल बल्ल सीता जस्तो श्रीमतीलाई भेटिएको छ आज। तर रावणले त कब्जा गरेकै होइन रहेछ, सीता आफै विलिन भएको रहेछ केही महिनाको लागि है तपाईँको जीवनबाट। र पक्कै पनि यहाँ हामी बसेर कुराकानी गर्नेछौँ। तपाईँहरूको यो जोडी बस्नुहोस्, एकै ठाउँमा राखौँ होला हामी जोडीलाई। बल्ल बल्ल भेट भएको। यता अलिकति आउनुहोस्, नलजाउनुहोस्, तपाईँहरू त सँगै बसेर
घर त के कारणले हिँडेको घरबाट,
के मधेसे मधेसे किन भनेको त?
अनि त्यो मधेसीसित बोलिरहेको छ त जहिले तैँले मलाई जतिखेर पनि।
अलिक उता जानुहोस्, अलिक उता जानुहोस्।
अनि तैँले भनेर हिँड्नु पर्दैन, तैँले त्यो मधेसीसित गएको छ भनेर पनि त्यहाँ भनिरहेको थियो मलाई होटलको मान्छेले। इटरीमा गएको, इटरीको त भाटभुटी अगाडि पनि होटलमा त्यहाँनिर बसेको अरे मधेसीसित एक दिन
कसरी त्यहाँ बस्यो हौ त्यहाँनिर त्यो मधेसीकोमा?
बर्थडे खाएर बसेको अरे, त्यहाँनिर बसेको अरे भन्दै थियो मलाई, त्यसो भन्दै थियो मलाई इटरी त्यो मधेसीसित बसेको भनेर मैले फोटोसोटो त्यो मधेसीको राखिरहेको थिएँ, त्यो होटलमा देखाएको यही बसेको।
त्यो त बर्थडे खाएको, बर्थडे खाँदा पो त त्यहाँ त बर्थडे खाँदा बसेको, बर्थडे खाँदा बसेको बसेको त अनि मधेसीसँग हो त।
अनि मधेसीसित अब गएको होला नि त्यहाँ पनि सिमरा।
कसरी गयो म मधेसीसँग चाहिँ? छैन गएको मधेसीसँग, कोठाहरू लिएर बसेको छ, दुईवटा कोठा 7,000मा।
अनि त्यहाँ होटलमा अनि त्यो लामा होटलले अनि यही केटासित आएको थियो भन्दै थियो त।
के थाहा मलाई, म त्यहाँ गएको छुइनँ।
लु त्यहाँनिर सोध्न त, खाना खानु गएको थियो, खाना खानु गएको थियो, अनि तिमीहरू तिनजना पनि आएको थियो अरे एकैचोटि।
खाना चाहिँ म खानु गएको, खाना चाहिँ नानी र म गएको खाना खानुलाई, नानी र म गएको, 3जना गएको छुइनँ, नानी र म मात्रै, त्यो मलाई थाहा नै छैन।
लु सोध्ने, त्यहाँनिर लामा होटलले मलाई फोन गरेर यसरी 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 मलाई भनेको थियो।
यो चस्मा लाउनुहोस्, लाउनुहोस् चस्मा, चस्मा लाउनु
अब त्यो मान्छेले भनेको त अब साँचो कि त गलत हो भन् त।
होइन, आँखामै लाउनु न, ह्यान्डसम देखिन्छ।
लु
यस्तो ह्यान्डसम रामलाई तपाईँ छोडेर जाने सीता कस्तो खालको सीता तपाईँ, अचम्म परियो।
ल भन् त, तँलाई मैले केही भने त मेडिकल जान्छु बाहिर जान्छु भनेर तँलाई मैले इटरी पठाएँ, इटरी मेडिकल गर्नु आइस्। अब त्यो दिन बेलुका खाना पनि पकाइनस् तैँले, मैले नै पकाएर तँलाई खुवाएको। त त्यो माछा चाहिँ पकाएर खाइस् तिमीहरूले, म सक्दिनँ।
मिठो बनाउँछ माछा चाहिँ, मिठो बनाउँछ
अब माछा त उसले अब मिठो बनाउँछ नि, अब त माछा चाहिँ बनाएर खुवायो खुवायो खुवाएको।
हो, खुवायो है। नुन त चर्को लागेको थिएन होला नि।
उनीहरूले खायो, मैले खाएन किनकि म अलिक बिमारी छु नि त, त्यही भएर मासु खानु हुँदैन, माछा सब्जी पनि उसले बनाएन, मैले नै सबै पकाएर खुवाएँ
ओ सब्जी त मिठो बनाउनुहुन्छ है उहाँले। आमामामा, यस्तो घरको काम चाहिँ श्रीमतीलाई हेल्प गर्ने, श्रीमतीलाई खाना सब्जी बनाउनु लाउने श्रीमान
उनीहरूलाई। बेलुका फेरि नाचिरहेको दुईजना, टिकटकमा नाचेको दुईजना बुढाबुढी नाच्यो नाच्यो बिहान सर अचम्म मान्छेले म घर पुग्, म माथि साथीले लु यसो खान्छु भनेर लु जाउँ न त भनेर माथि गएको, आउँछु त सीता दिदीले फोन गरेर भन्छ कान्छी त मधेसीसित गएको अरे भन्छ।
को नाचेको तपाईँहरू?
म त अब के गर्नु, जिउ थर्रै कामेर हो लड्ला जस्तै सुरेश अङ्कलले समातेर ल कान्छा लु बस बस भनेर एकछिन बसेर अनि त्यहाँदेखि म तुफान दमक धाएँ, इटरी कुदेँ फेरि, अनि फेरि भएन, अनि सिमरा पुगेँ एकैचोटि। त्यहाँनिर लोकेसन मोबाइलको लास्ट लोकेसन देखाएको थियो, यसको नम्बरमा ट्र्याक गरेको थिएँ, त्यहाँ देखाएको थियो लोकेसन।
टिकटकमा त्यो रात चाहिँ टिकटकमा नाच्नु भएको?
त्यो बेलुका नाचेको थियो,
आमामामा, कुन गीत कुन टिकटक थियो तपाईँलाई याद छ त्यो दिन, त्यो रातको पल? कुन गीतमा नाच्नुभएको थियो टिकटकमा?
खोइ के पो भन्थ्यो, खोइ मलाई पनि त्यो गाना बिर्सिगयो,
कुन गाना थियो त्यो टिकटक भनिदिनुहोस् न।
खोइ थाहा छैन, थाहा छैन,
होइन, भएको कुरा भनिदिनुहोस्। कसले छानेर निकालेको थियो गीत?
उसले नै निकालेको थियो।
ए, कुन गीत निकाल्नु भएको थियो एकचोटि भनिदिनुहोस्, त्यो पल त बिर्सिँदैन कहिले पनि।
खोइ थाहा छैन, थाहा छैन।
अनि मधेसीसँग भनेरै गएको
त्यसो भनेरै ऊ चाहिँ
अब त्यही मधिसे मधिसे भन्थ्यो, अब मधिसेसँग गएको भनेर जाँदा खोज्दैन होला भनेर गएको भनेर।
फोन अफ गर्नुहोस् न।
पत्याउनु भएन र त्यसै।
यहाँ सुन्नुहोस् न सिस्टर, अलिक यता आउनुहोस्, नढल्किनुहोस्, श्रीमानसँग ढल्किनुहोस्। चाहिँ त्यो त्यतिखेरको टिकटकको गाना के थियो?
खोइ थाहा छैन मलाई त कुन थियो।
हेलो यहाँ म इटरीमा यता
यहाँ सुन्नुहोस्, त्यो गाना के थियो भनिदिनुहोस्, त्यो टिकटकको गाना के थियो?
बसेँ। हजुर त्यो के पो भन्थ्यो, मेरो छोरो ए मलाई एउटा छोरो बनाइदेऊ भन्ने एउटा गाना थियो कि ऱ्याप गाना हो।
ओ,
त्यसमा चाहिँ उसले त्यसमा नाचेको थियौँ कि हामीहरू दुईजना नाचेको थियौँ कि।
तपाईँले दुईजना नाच्नुभयो, टिकटक पनि छ अझै।
छ टिकटक अहिले डिलिट भयो होला, त्यो धेरै होल्डमा राखेँ अनि त्यही भएर डिलिट भयो।
हेर्नुहोस् त, तपाईँको श्रीमानको तस्बिर आफै बोल्छ। यता हेर्नुहोस्, यहाँ हेर्नुहोस् बहिनी, यता हेर्नुहोस् न, नलजाउनुहोस्, कति ह्यान्डसम देखिनुहुन्छ। यति ह्यान्डसम श्रीमानलाई त्यसरी तडपाई तडपाई त राख्नु हुँदैन नि है। कति तडपेको थियो, कति त्यो श्रीमतीको लागि आँसुहरू सुकाइ भए पनि झरेको थियो होइन, कति रुनुभएको थियो, कसो भन्दै रुनुभयो, एकचोटि सुनाइदिनुहोस् फेरि लाइभ।
कान्छी कहाँ गइस् त, मैले तँलाई कति खोजेँ भन्दै रुएँ म, आँसु झारेँ, मेरो आँसु कति झऱ्यो त्यतिखेर होइन।
हो
मन्दिर जानु।
तर मन्दिर धाए कहाँ कुदिनँ म, कता कता कुदेँ, बाटोमा एक दिन लडेर झन्डै त्यो खुट्टा सुट्टा पनि गयो बढायो, भाँच्यो। राति बिच हिँड्दा हिँड्दा राति एकचोटि त उलाबारी साइकलमै आइपुगेँ, यहाँ उलाबारी चौकीसम्म आएँ, यता रतुवा पुलसम्म आएर सशस्त्रहरूलाई भेटेर उनीहरूसित कुरा गरेर भोलि आऊ यताउति भनेर म त्यहाँनिर पुगेको।
हो।
सशस्त्रसम्म पुगेर उनीहरूले आफै साइकलबाट फर्काइदियो, ल जा भाइ रात परिसक्यो, 12-2 भइसक्यो रातिको होइन, यसरी हिँड्नु हुँदैन, मान्छेले नराम्रो सोध्छ भन्नुभयो सशस्त्र सरहरूले। अनि हुन्छ सर भनेर म राति 12, 1-2 बजीतिर पनि फेरि घरतिर फर्केँ। त्यस्तोसम्म बनायो यसले मलाई।
तपाईँ मधेसीसँग त गएको होइन रहेछ, तपाईँले चाहिँ श्रीमानलाई मधेसीसँग गएको भनेर किन डङ्गाउनु भयो त?
अब मधेसीसँग गएको, त्यही मधेसे मधेसे भनेर आँखा लाउँथ्यो, अनि त्यहीसँग गएको भन्दै
सम्झाउनुहोस् श्रीमतीलाई, अब तपाईँले लिएर जानुहोस्, तपाईँको श्रीमती हो, बल्ल भेट्नुभयो।
अब यो अब बस्दिनँ भन्छ, अब बस्दैन भने अब के गर्नु त होइन। अब उसको इच्छा गरोस् होइन, मलाई नानी दियोस् होइन, नानीको भविष्य तँबाट बनिँदैन, मम्मीले पनि भनिरहेछ, अब त्यो जेसुकै गरोस्, सासूले पनि भनिरहेछ जेसुकै गरोस् नानी ज्वाइँ ल्याउनु भन्नुभएको छ। अब म मम्मीसित म जतिखेर पनि अहिले पनि मम्मीसितै बोलिरहेको छु, मम्मीले नै मलाई भनिराख्नु भएको छ, त्यसलाई तपाईँले केही दुःख दिनुभएको थिएन, यति माया गरेर राखेको तपाईँ जस्तो ज्वाइँ जस्तो को छ र भन्नुहुन्छ होइन। मैले होइन माया गरेँ यसलाई, मैले घरको काम मैले बाहिरको काम एउटा पनि केही लागेन यसलाई, मैले गर्छस् त घरको घर, एउटा नानीलाई बोर्डिङ पुऱ्याउने, खाना बनाउने, त्यति नै उसको कामै।
हो,
अब त्यति पनि सकेन अब होइन, अब नसक्ने उसको क्षमता हो। अब विदेश जान्छु भने ल जान त भनेर अब मैले इटरी पनि सोमबारको दिन पठाएँ, मेडिकल सेडिकल गऱ्यो, सबै थोक गऱ्यो उसले। तर मेडिकल गरेर आयो, फेरि भोलिपल्ट मलाई केही नभनिकन बेलुका रुँदै थियो कि किन रुयो भनेर पनि मैले यसलाई भनेँ।
कसो भन्दै रुँदै थियो, किन रुनुभयो त्यतिखेर तपाईँ चाहिँ,
अब हिँड्ने भनेर सोचाइ आइसकेको थियो भने
कता हिँड्ने भनेर?
अब कता जान्छु जान्छु भनेर।
तपाईँको लुगा सुँघेको थाहा छ तपाईँलाई श्रीमानले? छ्या नभन्नु न, तपाईँको लुगा सुँघेपछि कस्तो गनाउँदैछ भन्दाखेरि लक्स साबुन गनायो भन्यो, तर ए कप्स के पो गनायो भन्नुभयो?
लक्स साबुन न कप साबुन।
लक्स साबुन कप साबुन त्यो लगाएर त्यो सुकाएर राखेको रहेछ, अनि यसो सुँघेको यसको बाटा आउँछ लागेको आएन, लक्स साबुनको पो आएन, आएन नि।
आएन पो।
लक्स साबुनको पो आयो है। तपाईँ चाहिँ बा श्रीमती श्रीमती गनाउँछ कि भनेर एउटा आशाले सुँघ्नु भएको, यादले
त्यो धुयो सुँघेको थिएँ तर आएन।
साबुनको आयो।
साबुनको रहेछ त्यो, भर्खर धोएर राखेको रहेछ।
कति माया, तपाईँको गन्ध सुँघौँ सुँघौँ लाग्दो रहेछ। हो, तपाईँको श्रीमानले नत्र कहाँ सुँघ्छ र तपाईँको लुगा, होइन? त्यतिसम्म याद गर्ने, आफ्नो श्रीमतीको गन्धासम्म सुँघ्ने श्रीमान भाग्यमा लेखेर आउनुपर्छ पक्कै पनि, हो कि होइन भन्नुहोस्?
खै होला।
अब मसित नबस्ने नै भए अब मलाई नानी दे. अब
नानी मान्यो भने, नानी मैसँग मान्यो भने मैसँग जान्छ, आफूसँग मान्यो भने
होइन, मम्मीले भनेको छ रुवाएर हुन्छ कि के गरेर हुन्छ नानी राख्नु भनेको छ।
अँ हो।
मम्मीले आफै भनेको छ, मम्मीसित बोल आफै,
कुन मामुले भन्नुभएको?
म बोल्छु, दिनु त लु,
उसकै मम्मीले भनेको छ, मम्मीले नै भनेको छ, रुवाएर हुन्छ कि के गरेर हुन्छ।
फोन लगाइदिनु त, मम्मीसँग बोल्छु म।
मम्मीसँग बोल्नुहुन्छ अरे, फोन लगाइदिनुहोस्, एकचोटि फोन लगाइदिनुहोस्। र तपाईँहरूको जोडी त यो संसारमा उपरवालाले लेखेर आएको जस्तो लाग्यो हाम्रो देखाइमा, तर आज किन यसरी छुट्टिने कुरा गर्दै हुनुहुन्छ नि बहिनी?
नहोस् अब छुट्टिने नै, म बस्दिनँ।
सुध्रिन्छ होला नि त भाइ।
होइन, सुध्रिनु पर्ने छैन नि त उहाँले त। अब ऊ जाँड रक्सी पनि खाँदैन रहेछ मात्रै मधेसीसँग चाहिँ तपाईँले धेरै नै
म त सुध्रिनु पर्ने छैन, मैले केही काम मैले केही खाँदैन। त्यो देखेको पनि थिएँ। अनि यो अब बर्थडे पनि मैले बर्थडेमा एक दिन गएको रहेछ होइन, त्यहाँ अब बर्थडेमा अब
कस्तो देख्नुभयो तपाईँले, लु भन्नुहोस्। अनि बर्थडेमा पार्टीमा जाँदैमा त त्यतिसम्म त गर्नु हुँदैन।
होइन, अनि त्यस्तो लजमा बस्ने त होइन नि त, छोरी मान्छे हो नि त, बिहे गरेको विवाहित मान्छे हो, विवाहित मान्छे भएपछि त अर्कासँग गएर बस्ने लजमा बस्ने त त्यो त राम्रो भएन नि त।
लजमा त कहाँ बसेन होला ती बर्थडे
लजमै बसेको भन्यो त होटलको मान्छेले मलाई प्रश्न सोधेको, उसले लजमै
हो बहिनी हो,
बस्नुभएकै हो लजमा
बसेको भन्यो, त्यो मदिसे
कोसँग बसेको?
म त्यसैसँग
भन्ने मदिसे
बसेकै हो,
एक्लै म गएको थिइनँ, बहिनीहरू लिएर गएको थिएँ, बहिनी भान्जीहरूसँग।
बहिनीहरू पनि बस्यो लजमै, एकै ठाउँमा सबैजना त बसेको छ, के गर्ने?
होइन। अब त्यहाँभन्दा अगाडि पनि दुई तिनचोटि दमकमा पनि बसेको अरे भनेर सुनेको, दमकमा पनि।
दमकमा त कहाँ बस्यो हौ,
त्यो हरे सुनेको अरेमा नजाउँ, यहाँ हरे अरे अरेमा नजाउँ।
अनि
अनि यहाँ सुन्नुहोस्, बहिनीहरूसँगै एउटै कोठामा सबै बहिनीहरूसँगै लजमा बसेको रहेछ त।
होइन, उसले मलाई भन्नु पर्थ्यो नि त म यसरी हिँडेको भनेर। म विदेशमा हुँदाखेरि मलाई किन टर्चर गर्छ, म सुसाइड पनि गर्नु खोजेको थिएँ मैले विदेशमै हुँदाखेरि, मलाई यस्तो टर्चर गर्यो।
आमामामा, अस्ति पनि जङ्गलतिर कुद्दै हुनुहुन्थ्यो तपाईँ, श्रीमतीको सल बोकेर, तपाईँको सल बोकेर जङ्गलतिर कुद्थ्यो।
मलाई जे कुरा मैले
हेर्नुहोस्,
म सुसाइड गर्नु खोजेको थिएँ मैले पहिले उहाँ बाहिर हुँदा पनि होइन, म सुसाइड गर्छु, मैले
विदेशमा पनि हेर्नुहोस्, पटक पटक सामाजिक सञ्जालमा देख्नै भएको होला होइन, आत्महत्या गरेको।
भने म सुसाइड गर्छु भनेर मैले उहीँदेखि भने त कहीँ नहिँड, मैले बारम्बार भनेर घरदेखि बाहिर नहिँड, आफ्नो काममा हिँड, हिँड्ने भए हिँड, आफ्नो काममा हिँड, बाहिर कहीँ नहिँड, काम छ भन् मलाई, के काममा हिँड्नु लागेको, कसो काममा हिँड्नु लागेको, सबै कुरा मलाई भन्, हिँड नहिँड भन्दिनँ, हिँड्नुपर्छ, मान्छेको काम हुन्छ होइन, मान्छेको जे अब एउटा न एउटा काम हुन्छ नि त, त्यसमा हिँड मलाई भन् भन्छु। कति हिँड्यो हिँड्यो, मलाई यति सतायो यति सतायो, मलाई दिनरात उहाँ हुने हुँदाखेरि पनि रुवाएको रुवाएको आँसु मलाई यति झार्ने बनाएको छ कि
जिन्दगीभरि आँसु आँसु झऱ्यो तपाईँको। के भनेर सतायो पहिला चाहिँ
ए उसले जतिको मलाई मम्मी खस्दा पनि म यति धेरै रुएको थिइनँ होला, अहिले यति धेरै मलाई रुवायो। मम्मी खस्दा पनि बरु यति झारो आँसु झारेको थिइनँ मैले।
छोरा मान्छे भएर रुन्छ, छोरी मान्छे म रोएको छुइनँ,
रुन्छ त अनि
उहाँलाई
छोरी मान्छे मरुको छुइनँ भन्दैछ, छोरा मान्छे भएर
छोरा मान्छे
यहाँ सुन्नु,
रुन्छ भन्दैछ।
भएर रुन्छ। हिम्मत पो हुनुपर्छ त छोरा मान्छे भएपछि।
यता आउनुहोस् बहिनी, अलिकति आउनुहोस् त। श्रीमानलाई रुवाएर तपाईँ हाँस्ने,
अनि ऊ आफूले आफ्नो मन खुसीले रुको त मैले यसमा केही गरेकै छुइनँ, ऊ आफै रुन्छ त के गर्ने मैले?
के मैले तैँले मैले भनेको मानिदिएको भए म रुने कारणै थिएन नि त, तैँले मैले भनेको मानिदिनु पर्थ्यो नि त।
तपाईँ चाहिँ आफै रुने। अनि
उसले मैले भनेको केही मानिदिँदैन,
छोरा मान्छे भएर रुन्छ, अलिकति केही गरेर खान्छु भनेर पो बस्नुपर्छ त, छोरा मान्छे भएर रुन्छ,
रुन्छ त अनि।
फकाउनु नि तपाईँले चाहिँ बहिनीले चाहिँ फकाउनु भएन।
ऊ आफै रुको किन फकाउनु रुएपछि।
तपाईँलाई खोज्दा रोएको त्यो भिडियो त अघिदेखि मैले भनिरहेको छु, हेर्नु भने रोएको होइन, श्रीमान रोएको
रातभरि आज सपना पनि मैले नानी र यसलाई नै देखेको थिएँ, बिहान देखेको थिएँ राति,
देख्नुभयो। बाबा, सपनामासम्म देख्ने तपाईँको श्रीमानलाई।
भने आज भेट्ने सङ्केत रहेछ नि।
बिहानै मैले सपना देखेको थिएँ, यसो हेरेको नानी रहेछ, अनि फेरि यो पनि रहेछ, सपना पनि देखेको। यो फेरि हिँड्नुभन्दा अगाडि पनि मैले सपना चाहिँ देखेको थिएँ होइन, तर मैले अब त्यो वास्ता गर्दिनँ नि त, म अब यसलाई यसकै भरमा जे कुरामा पनि म हिँड्छु नि त, अब यसले छैन भन्यो मलाई होइन, अब केही कुरा पनि यसले भन्छ अनि ल भन्छु, मैले वास्ता गर्दैन कि, एउटा कुरा उसले भनेपछि सक्यो, अब म वास्ता गर्दैन ल भन्यो बुझ्यो होइन।
अब तपाईँहरू श्रीमान श्रीमतीको हाम्रो टिमले मिलाइदिउँ, भेटाइदिउँ है, भागेको श्रीमती, फरार श्रीमतीलाई यहाँसम्म ल्याइदिउँ। अब श्रीमान श्रीमती अँगालेर सङ्गालेर घर जाने कि नजाने?
म त नजाने,
अब नजाने भन्छ भने अब मलाई
नजानुको कारण के हो?
म जान्न, भोलि पर्सि यही फेरि झन् यस्तै त्यस्तो उयो गरेर हिँड्दा त ऊ यसो भन झन् अब म यसरी हिँडिसकेको मान्छे त कहाँ गएर बसेको के गरेको कसो गरेको भन्छ।
नजानुको कारण तपाईँ हिँडिसके पनि चोखो हुनुहुन्छ नि त, फोहोर हुनुहुन्न नि त।
म जान्न, म नजाने, म नजाने।
कि फोहोर जस्तो लाग्छ तपाईँ श्रीमतीलाई?
खोइ मलाई त चोखो छ जस्तो त लाग्दैन यो।
चोखो छ किन भन्नु न?
छैन।
यस्तो भन्ने मान्छेले राख्छ, भोलि पर्सि झन् के के भन्छ।
तपाईँले कहाँ,
म जान्न, म उहाँदेखि पनि म उसले राख्दैन, राख्छ भन्ने आशाले आएको पनि होइन, मलाई छोडोस् भनेर आएको।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई तपाईँको श्रीमती, यहाँ सुन्नुहोस्, तपाईँलाई तपाईँको श्रीमती जुठो छ भनेर चाहिँ कसले भन्यो?
मैले किनकि अब उसले नै मलाई अब गएकै भनेर त मधेसीसित गएकै भनेर हिँडेको छ नि।
अब रात दिन मधेसे मधेसे भनेपछि मैले पनि त्यहाँ भनिदिएँ,
भन्नै पर्यो, भनिदियो त।
होइन, नहिँड्नु पर्थ्यो नि त, नहिँड्नु पर्थ्यो नि त।
हिँडेको गएँ म भनेर भनिदिनु, गएकै हो भनिदिनु भनेर भनेको। नहिँड्दा कसरी भन्ने?
अनि मैले अब त्यो एकचोटि कहाँ गाईघाट पुगेको थियो म बाहिरै हुँदाखेरि, त्यो कल रेकर्ड पुरा थियो त्यतिखेर। कल रेकर्ड हेर्दाखेरि हिँड्दै त्यो बोल्दै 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 उहाँ गाईघाट पुगेको रहेछ। कल रेकर्ड थियो होइन, त्यो कल रेकर्डको मोबाइल भर्खर किनिदिएको थिएँ उहाँबाट, साउदीबाट मैले ल्याइदिएको मोबाइल थियो। झरामझुरुम फुटायो नयाँ मोबाइल, त्यो कल रेकर्ड सुन्ने बित्तिकै।
के थियो त्यहाँ चाहिँ?
त्यति बेला नि खोजेको होइन आफै, त्यति बेला नि बोलेको रेकर्डिङहरू थियो क्या, बोलेर अब के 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 भन्दै बोलिन्थ्यो।
त्यहाँ बोलेको रेकर्डिङ थियो। दमकबाट टिकट काटेर, दमकबाट टिकट काट्नु लगाएर दमकबाट बोल्दै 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 म यहाँ आइपुगेँ, यहाँ आइपुगेँ, यहाँ आइपुगेँ भन्दै गएको थियो अरे।
अँ थाहा पाएकै जस्तो, यहाँ आइपुगेँ यहाँ आइपुगेँ।
अनि त्यो अब कलमा आफैले भनेको थियो त्यतिखेर, कल रेकर्डिङ पुरा मोबाइलमा थियो।
अँ हो।
अनि त्यतिखेर मैले धेरै अब भनेँ नि त। अनि त्यस पछाडि ल अब जे हुनु भइगयो भने मैले त्यतिखेर वास्तै गरिनँ। पछि मोबाइल झ्याम्मै फुटाइदियो।
अब जे होइन लाने पनि होइन, म जाने पनि होइन। नानी तिमीहरूको लिएर जान्छु भने जाऊ, ढिलो गर्छौ भने गर, गर्छौ भने अह म जान्न,
लाने पनि होइन, होइन उहाँले लान्छु भन्छ, लान्छु नै भन्छ नि होइन। आफ्नो श्रीमती बल्ल बल्ल भेटाएको होइन, लाने कि तपाईँबाट सोधेँ भने लाने कि नलाने श्रीमतीलाई?
अब ऊ अब लाने त खोजेको, अब जान्न भन्यो भने अब उसको इच्छा होइन, अब म केही पनि भन्दिनँ।
लानु त लाने नै रहेछ श्रीमानले।
नजाने,
तपाईँ चाहिँ नजानुको कारण चाहिँ के हो फेरि भन्नुहोस्।
म नजाने। यस्तै यो नराम्रो नै भनिबस्छ।
तपाईँलाई
होइन, उसको
झन् कहाँ कहाँ गयो अहिले भनिराखेको छ, म नजाने नै हो।
2 मिनट समय दिएँ, नजानु पर्ने खास
नजानु पर्ने खास कारण यही यस्तै नराम्रै शब्दले भन्छ। पछि फेरि गएर मलाई त्यही माथि गाउँमा पनि नराम्रो, त्यही माथि उसको भाउजूले पनि देखि नसक्ने, झन् यस्तो गरेर हिँडेपछि त झन् झन् देखिनै सक्दैन।
कस्तो नराम्रो शब्द भन्नाले? त्यस्तो होइन, त्यस्तो होइन, त्यो उहाँको भाउजू उहाँको के होइन, तपाईँ दुईजनाको मन मिल्ने हो, दुईजनाले गरेर खाने हो जिन्दगीमा।
अँ म नजाने, म जाँदै नजाने।
नजानु पर्ने
जान्न के, उसको छ के, उसको त्यो मधेसै छ, त्यही भएर जानु नखोजेको के।
उसको नानी कसरी छ हौ मेरो चाहिँ? अँ
उसलाई त्यो होटलमा गएर सोधौँ,
लु म देखाइदिन्छु, हिँड्नु जाने म कहाँ बसेको थियो, कुन ठाउँमा बसिरहेको थियो, फोन पनि लगाइदिन्छु त्यहाँ घर साउलाई, को को गएर बसेको थियो भने कमसेकम बसेको त हुन्छ नि त। उनीहरूले देख्छ कोठा त त्यतिकै मलाई दिँदैन, कोही न कोही बसेको छ भनेर कसरी लगो?
त्यो अनि मान्छेले लगेको होला नि त मधेसीले।
लु बोल न त, लगेको केन
ल म बोल्छु त्यहाँनिर गएर पनि म
बोल
अनि यहीँबाट फोन गरौँ,
त्यसको नम्बर छ?
छ।
नम्बर छ,
अँ
यहीँबाट फोन गरौँ न।
गरौँ त।
फोन गर त ल।
पक्कै पनि दर्शकबिन यहाँ एउटै कुरा छ, मधेसीले सबै कुरा जुठो पार्यो भन्ने कुराहरू छ, तर खास के हो पक्कै पनि यहाँ छानबिन हुने नै छ। र यी जोडीहरूको फेरि सम्बन्ध बन्छ बन्दैन, यी जोडीहरू मिल्छ मिल्दैन, पक्कै पनि भिडियोको अन्तिमसम्म हेर्नुहोला, हामी देखाउनै जानेछौँ। र तपाईँको इच्छा त बल्ल बल्ल श्रीमती भेटेको, त्यत्रो तपाईँको आँखामा शरीरमा आँसुहरू सकिसकेपछि भेटेको श्रीमती, तपाईँलाई त अहिले इच्छा छ नि त लाने नै भनेर श्रीमती
अब इच्छा त छ, अब ऊ पनि मान्दैन। अब होस् कि अब मलाई कि अब मलाई नानी दियोस् होइन। अब त्यस पछाडि जबरजस्ती गर्नु पनि हुँदैन। फेरि केही कथमले अब उसको बानी अलिकति खराब पनि छ, अलिअलि खान्छ पनि, खाएपछि आफ्नै टाउको पनि फुटाउँछ आफैले पनि, त्यो थाहा भएकै हो।
आफैले हिर्काएर?
आफैले हिर्काएर टाउको फुटाउँछ।
आमामामा, आफैले हिर्काएर फुटाउनुहुन्छ टाउको कहिले कहिले?
हजुर अब रिस उठाउँछ अनि अब उसलाई हान्नु सकिँदैन, आफै हान्नु परेन।
आमामामा, के केमा हान्नुभयो अहिलेसम्म?
केहीमा हानेको छुइनँ, हान्नु चाहिँ खोज्छु छेक्छ।
होइन, तपाईँले आफैले आफ्नो ज्यानलाई हान्नुहुन्छ अरे नि त नि, के केमा हान्नुभएको छ अहिलेसम्म?
केहीमा हानेको छुइनँ।
छैन हानेको, हान्नु त दिएको छुइनँ, किनकि मैले आफै कन्ट्रोल गर्छु, समाएर कन्ट्रोल गर्छु, किनकि म दिँदिनँ नि त, चोटपटक नलागोस् भन्छु नि त।
समाउनुहुन्छ? एकदमै यतिसम्म माया गर्ने श्रीमान पाउनुको लागि तपाईँको निधारमा पक्कै पनि श्रीनी नै लेख्नुपर्ने हुन्छ कि कसो बहिनी?
खै
लाग्यो।
लाउनुहोस् त फोन।
फोन आएको उठाएको।
र छैन, उहाँ छैन, त्यो मान्छेसँग हिँडेको छैन। उहाँ चाहिँ तपाईँहरूलाई अब साह्रै तपाईँले त्यस्तो भन्नुभयो चाहिँ नानीसँग निस्केर गएको रहेछ, नत्र उहाँ केटैसँग गएको हो भने नानी छोडेर जानुपर्ने हो केटासँग, नानी बोकेर त केटासँग जाँदैन। सबैको समाजको देखाइमा, हाम्रो देखाइमा कि कस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई जे कुरा पनि भनेर हिँड्नुपर्छ नि त होइन, बुढो हो नि त म त उसको त, किन हिँड्नु?
तर तपाईँले पनि त अनि उहाँलाई खालि मधेसीसँग लागिस्, मधेसीसँग बसिस् भन्दै तपाईँले पनि त भन्नुभएको रहेछ नि त श्रीमतीलाई।
मैले होइन बसेकै छ अब होटलमा होइन, त्यो बसेकै भएर
छैन बसेको, उहाँले बारम्बार छैन भन्दै हुनुहुन्छ, बसेको हो कि होइन?
त्यही भएर चाहिँ त्यही बसेकै हो भनिरहेछ उसले।
बसेको हो, बसेकै हो, बसेको।
कतिजना बस्नुभयो?
ती बहिनीहरू दुईजना अनि म सुद्धा तिनजना, मधेसी सुद्धा चारजना।
चारजना एउटा रुममा बस्दाखेरि त कहाँनिर काम बिगार्दैन नि।
हुन्छ कहाँ फाल्टै, अब फाल्टै फाल्टै होला नि, अब बर्थडे खाएर बसेको। मैले अब माइत अब उसको दिमाग फेरि कस्तो खालको छ भने मलाई थाहा छ नि,
कस्तो छ?
कस्तो खालको छ?
बुइ चलाक छ मान्छे।
कसरी चाहिँ चलाक भएँ म चाहिँ?
अँ बुइ कतिको चलाक छिस् त मलाई थाहा छ नि, तेरो दिमाग
यति मस्केर तपाईँलाई हेर्दाखेरि तपाईँको मन चसक्कै पस्दैन मनमा?
हेलो
बस्छ धेरै नै।
श्रीमतीको मुस्कान बोल्नुहोस् तपाईँ
दाइ, यहाँनिर कोठाको दाइ होइन, यहाँ बोल्नु त यहाँनिर।
हेलो दाइ दर्शन, अनि मैले कोठा भाडामा को को बसेको थियो र दाइ?
अलिकति।
अनि अर्को एउटा राजु भन्ने पनि ल्याइदिएको थियो।
राजु रे?
अँ राजु यादव भन्नेले
छैन छैन।
मलाई। अनि उसले त मलाई केही नभनिकन हिँडेको थियो अरे क्या घरबाट।
हजुर हजुर।
अनि मलाई अनि त्यो होटलमा सोद्धाखेरि चाहिँ राजु यादव भन्ने पनि आएको थियो भन्थ्यो कि होटलको मान्छेले।
छैन हजुर, मेरो होटल कहाँ हो, घर हो त।
ए घरमा हो।
है, होटल कहाँ हो त्यो?
यो मैले उहाँ सिमरा त्यो हाइवेमा सोधेको थिएँ कि राजु भन्ने एकजना मान्छेसित आएको थियो भनेर भन्थ्यो कि मलाई।
त्यो कुरा मलाई थाहा भएन सर। ए, मेरो घर हो, होटल होइन, त्यसलाई होटल नभन्नु।
अँ ए तपाईँको घरमा चाहिँ ऊ मात्रै आएको थियो?
हजुर हजुर।
ऊ मात्रै आएको थियो तपाईँको घरमा चाहिँ?
एउटा बच्चा पनि थियो।
अँ बच्चा एउटा।
बच्चा पनि थियो, ऊ थियो। अब मैले सोधेँ कि अल्पत्रमा परेर कहाँ जान्छ, अब मेरो चाहेको जति भाडा पनि दुईवटा कोठाको 7000 दिनलाई मान्नुभयो, अनि त्यही भएर मैले उहाँलाई दिइदिएँ। भने कि अब यहाँ कहाँ मारै मारै फेरि हुन्छ बसेर। अब उहाँ पनि भन्नुभयो ठिकै। मैले भने कि मेरो घरको सुरक्षा हुनु पर्यो, त्यहाँ सरसफाइ गरेर राख्नु बस्नु मलाई केही छैन। दुई चारजनालाई मैले त्यहाँ राखेँ पनि, हेर्नु यहाँ बस्न आउनुभएछ, ए सरसफाइ गरेर रहनुहुन्छ भने म ठिक छ रहन दिन्छु। अब उहाँले पनि भन्नुभयो कि ठिकै छ, त्यो छिमेकीहरूलाई भने मैले, अब भन्नुभयो ठिकै छ, अब आइमाई छ बस्न दिनु, केही भयो भने हामी छँदैछौँ भन्न चाहिँ भन्छौँ। त्यही भएर त्यहाँ एक महिनाको मैले करार गरेर त्यहाँलाई राखेँ, अनि केही कम्प्लेन सम्प्लेन त आएन। अनि त्यहाँदेखि मैले रहन दिएँ, ठिकै छ, सरसफाइ गरेर राख्नु भएर थियो, ठिकै थियो। अब फेरि पछि आएर यस्तो यस्तो अब मैले सुनेँ भने अब म केही गर्न सक्दैन, तपाईँ त्यो सबै सल्टनु अनि के के गर्नु छ भनेपछि मेरो घरमा चाहिँ केही हुनु भएन, कम्प्लेन आउनु भएन। त्यही भएर मैले उहाँलाई सुझाव भने मैले कि म अब यस्तो यस्तो भइरहेछ भने म बस्न दिँदैन, नभए तपाईँ आफ्नो सल्टिनु, मेरो घरमा आएर यस्तो यस्तो हुन्छ भने मलाई पनि राम्रो मान्दैन छिमेकीहरूले।
अँ मान्दैन त्यो त मान्दैन गाउँघरमा।
यस्तो सुझाव मैले उहाँलाई दिएँ। अनि उहाँले भन्नुभयो ठिक छ साहुजी, अब जसरी भन्नुहुन्छ त्यसरी म गर्छु, अब तपाईँको घर बस्न दिनुभयो बस्छु, नभए बस्दिनँ। मैले भने तपाईँ पहिला आफ्नो समस्याको समाधान गर्नु, बस्नलाई केही छैन, मेरो चाहेको जति भाडा पाइरहेछ म दिन सक्छु, तर मलाई यो घरमा केही झाउ झन्झट चाहिँदैन।
त्यो पनि राम्रो हो घरमा।
मैले क्लियर कुरा उहाँलाई भनिदिएँ।
ल ठिक छ, ल
अनि भन्नुभयो ठिकै छ म जान्छु, अब तपाईँ यो गरेर आउँछु अनि त्यसपछि बस्छु रे।
ल ल ल ल।
हस् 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 सर, हस् हस्, बुझियो बुझियो कुरा, हस् सर, हस् धन्यवाद।
ठिकै छ तर हजुर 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 ल।
100% तपाईँको श्रीमती चोखो भनेर प्रमाणित भयो नि होइन? अब त चोखो भनेर फोन पनि गरियो कहाँ बसेको रहेछ भनेर, कुनै केटासँग बसेको रहेन रहेछ।
फोन छैन छन त।
अब चाहिँ चोखो भनेर थाहा भयो नि तपाईँलाई होइन? पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, उहाँको श्रीमती बच्चा लिएर फरार भए पनि चोखै बस्नुभएको रहेछ।
के भन्नु
श्रीमानकै सत्यतामा अब श्रीमान श्रीमतीको मिलन हुन्छ हुँदैन, भिडियोलाई हेर्दै गर्नुहोला। चोखै बस्नुभएको रहेछ तपाईँ भनेर बुझ्यो होइन? अहिले भर्खर प्रमाणित भयो।
अब चोखै आयो नि झुटायो नि म चाहिँ बस्दिनँ उसँग।
बस्दैन अरे। अब नबस नि त, भयो त।
अब होइन,
मलाई नानी देऊ मेरो, अब मलाई नानी देऊ, मलाई बिहे दर्ताको अब त्यसमा डिभोर्स देऊ, त्यहाँभन्दा मलाई केही पनि
त्यही नानी नै त चाहिएको नि।
यो सम्बन्धलाई किन तपाईँले एकैतालमा चाहिँ बिगार्ने कोसिस गर्दै हुनुहुन्छ?
चाहिएको होइन।
अब फेरि फेरि अब त गाह्रो हुन्छ त्यस्तो सम्बन्ध जोड्नको लागि।
होइन
होइन होस्, म डिभोर्सै गर्छु। ऊ विदेशदेखि पनि डिभोर्स गर्छु भनेर आएको, म पनि डिभोर्स।
को फोन गर्ने?
दिदी हुनुहुन्छ, कान्छी दिदी। अँ दिदी भन्नु त। हेलो, तालतालैमा हो। अँ ल ल ल ल दिदी ल।
को हो?
कान्छी दिदी, मेरो कान्छी दिदी।
कुन दिदी? कसको दिदी? उहाँ आउँदै हुनुहुन्छ अरे?
अँ आउँदै हुनुहुन्छ यहाँ इटरी आमकाछी।
घर चाहिँ कहाँ उहाँको? ओ बुहारीलाई लानु भनेर आएको होला।
अब खोइ अब के भन्नुहुन्छ दिदीहरूले पनि अब उसलाई होइन। अब मैले अहिलेसम्म उसलाई मैले एक झापड बिहे गरेदेखि हिर्काएको छैन हो। बरु उसले मलाई बरु चक्कु हानेर मलाई 2 टाका हानेर बनाएछ।
आमा,
मैले बिहे गरेदेखि एक झापड हिर्काएको छैन।
फोन कता जाँदैछ? घन्टी किन जाँदैछ? किन अनि यस्तो चाहिँ तपाईँलाई त कहिले पनि नहिर्काएको रहेछ, यस्तो मायाले राखेको रहेछ श्रीमानले
होइन होस्, अब म बस्दिनँ, यो कुराहरू नगरिराख्नु। उसले भनिसकेर राख्दैन, म पनि बस्दिनँ।
होइन?
उसले त राख्ने अरे त,
राख्ने अरे त उहाँले त।
अँ आज राख्छु भन्छ, भोलि यही कुरामा याङ याङ गर्छ।
यहाँ हुन्छ नि त, भिडियो यहाँ बनिरहेको छ।
म अँ
उहाँले फेरि लिएर तपाईँलाई गएपछि भोलि ल्याङ ल्याङ गरेर भने हामीलाई फोन गर्नु होला, हामी कारवाही गर्नेछौँ, भिडियो हामी सँगै हुन्छ।
होइन होइन, म बस्दिनँ। अँ म बस्दिनँ, म बस्दिनँ, म बस्दै नबस्ने, मै बस्दिनँ।
बस्दैन होला उसले,
के भएर त्यतिसम्म निष्ठुरी चाहिँ बन्नुभयो नि?
अँ मै बस्दिनँ।
नबस पर्दैन बस्नु होइन, आफ्नै इच्छा, म इच्छा म कसैको पनि।
भिडियोमा पनि भने त नानी मात्रै चाहियो मलाई, राख्दिनँ भनिरहेछ त, म बस्दिनँ।
राख्दिनँ होइन, उसले त्यस्तो भनेको छैन। नानी ल्याइदेऊ, तिमी बस्छौ भने आऊ, म राख्न चाहन्छु। अब बस्दै बस्दैन भने त तिम्रो इच्छाको कुरा।
अन्त होइन बस्दैन भने भयो त।
त्यो भिडियोमा तपाईँलाई त्यस्तो भने जस्तो लाग्छ तपाईँलाई? तपाईँको नत्र तपाईँको लुगा चाहिँ किन सुँघ्छ श्रीमानले? तपाईँको गन्ध आउँछ कि भनेर सुँघेको यादले। मेरो कान्छी भन्यो के भन्नुभयो एकचोटि भनिदिनुहोस्।
कान्छी टल्की प्रतीक्षा, प्रतीक्षा माझी, प्रतीक्षा माझी,
कसो कसो त्यतिखेर कसो भन्दै रुनुभयो एकचोटि सुनाइदिनुहोस्। एकचोटि कसो भनेर एकचोटि त्यतिखेर कसरी पो गर्नुभयो एकचोटि?
प्रतीक्षा माझी होइन ऊ गर्दै रुँदै मैले नानी लिएर आऊ जसरी
हुँ पनि गर्नुभयो नि, कसरी एकचोटि सबै सुनाइदिनुहोस्। अनि एकचोटि सुरुबाट फेरि सुनाइदिनुहोस्, त्यही पहिलाकै अवस्थै
प्रतीक्षा माझी, प्रतीक्षा माझी तिमी जसरी भए पनि आऊ भने रुएँ म होइन, चिच्याएँ, हु गर्दै रुएँ है।
कसो गर्दै रुनुभयो लु भन्नु।
अनि आँसु पनि झारेँ मैले कति होइन।
हो
तर म रातभरि म उनीहरूको कारणले गर्दा कति दिन निद्रा लागेन, सुतिनँ। मलाई दिमागै मेरो सर्ट गराइदियो, यति सर्ट गराइदियो मेरो त्यो सर्ट गराएर मेरो नागरिकता पनि कहाँ हराएँ, अब त्यो कहाँनिर छोडेँ मलाई नै थाहा नै छैन, मेरो नागरिकता पनि हराइरहेछ।
हेर्नुहोस् हेर्नुहोस्, प्रतीक्षा माझी हुँ तिमी छिट्टै फर्केर आइदेऊ भन्दै रोएको हो रहेछ नि होइन? हो किन भन्नु त?
रहेछ, अब म बस्दिनँ, मै नबस्ने। यत्रो बेइज्जत भइसकिसक्यो नि, म बस्छु?
बेइज्जत चाहिँ केमा गर्यो तपाईँले लु भन्नुहोस्।
अँ म बस्दै बस्दिनँ,
बेइज्जत चाहिँ केमा गर्यो भन्नुहोस्। बेइज्जत चाहिँ केमा गर्यो भन्नुहोस्।
होइन आफैले अब राम्रो सोचेर हिँड्दाखेरि त के को बेइज्जत हुन्छ?
बस्दिनँ।
आफ्नो आफूले सोच्ने हो नि त, कहीँ हिँड्दाखेरि किन हिँड्ने, कुन कारणले हिँड्ने भन्नुपर्छ नि त। मलाई बेलुका चाहिँ मजाले नाची नाची माछा भात, नाची नाची माछा भात खाँदै नाच्दै थियो।
कसो गर्दै कसो गर्दै नाच्नुभयो तपाईँ? उहाँ देखाइदिनु कसरी नाच्दै थियो, कुन रुक्नु त नाचौँ त, कसरी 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 नाच्दै थियो, कसरी देखाउनु होइन त्यहाँ त्यो हान्नु देखाउनु मिल्दैन।
अब होइन कुन गानामा पो नाच्दै थियो, यो यहाँनिर थियो गाना त।
त्यो अघि सोधेको गाना विषयमा भनिदिनु न एकचोटि गाना
अँ मलाई थाहा छैन।
पहिला मलाई तिम्रो छोराको बाउ बनाइदेऊ।
होइन।
अँ हो त्यो
त्यसो गर्दै कसो गर्दै नाच्नु एकचोटि एक्टिङ मात्रै गरौँ लु, एक्टिङ मात्रै गरौँ। कसो गर्दै त श्रीमती चाहिँ कसरी नाच्यो, कसो गरेर एकचोटि?
कसरी नाचेको भन् त, एकचोटि र पुरा ऱ्याप ऱ्याप गर्दै दुईजना एकैचोटि।
आमा यता यता फर्किनुहोस्, यता आउनुहोस्। कसरी ऱ्याप नै हान्नुभयो? यता अलिकति आउनुहोस् तपाईँ।
हजुर
होइन तपाईँको श्रीमती चाहिँ ऱ्यापकै तालमा यसरी नै गर्नुभयो, कसो गर्नुभयो एकचोटि लु?
अँ यसो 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 गर्दै पुरा नाच्दै टच गर्दै दुईजना नाच्यो।
ए टच गर्दै, ए टच गर्दै यसो यसो गर्दै
अँगालो मारेर माया गरेर नाच्यो,
त्यसरी नाच्नै भएको हो त?
माया गरेर नाच्यो।
आमामामा, यस्तो चाहिँ नाचेर चाहिँ टिकटक बनाउने, यसरी माया गर्ने श्रीमानलाई अनि अहिले एक्कासी यस्तो भन्दा त पक्कै पनि श्रीमानको मन खिया छ्या हुन्छ होला नि जस्तो लाग्दैन तपाईँलाई?
है।
होइन, जस्तै होइन, म नबस्ने नै भएपछि अब किन उ गरिराख्नु, म बस्दै बस्दिनँ।
तपाईँहरूको त अब तपाईँले सोच्नु पर्ने छोराको लागि, छोराकै अनुहार हेरेर पनि
अब छोरा लग्छ भने लग्छ, एक वर्षपछि मम्मी आउँछ होला, मम्मीले नानीलाई लिएर जान्छ होला, बस्छ।
छोरा लग्छ, तर भोलि गएर उहाँले पनि त अब डिभोर्स गएपछि उहाँले पनि त जीवनसाथी रोज्नु पऱ्यो होला, तपाईँले पनि त रोज्नु पऱ्यो होला। अनि नानीको चाहिँ अब कान्छी आमा ए जे कान्छी आमा अर्को बाउ त्यस्तो खालको नराम्रो हुन्छ नि त।
मैले बिहे त गर्दैन अब एकचोटि अब यस्तो भएपछि म तर म हेर्छ मान्छेले, तर म गर्दैन, किनकि मेरो भविष्य छोरोमा छ होइन।
तपाईँ त गर्नुहुन्छ, हिरो हुनुहुन्छ नि।
मैले छोरोलाई जसम्म जस्तो सुकै भए पनि मेरो छोरोलाई राम्रो गर्ने हो।
तपाईँ बिहे गर्नुहुन्न, तपाईँ बिहे गर्नु चाहिँ गर्नुहुन्न,
म बिहे गर्दैन,
म गर्दिनँ, म बिहा बाहिर जाने।
नगर्ने, बाहिर जाने।
नानीको भविष्य मैले बनाउने हो।
अनि तपाईँ पनि बिहे नगर्ने, उहाँ पनि बिहे नगर्ने भनेपछि त सँगै मिलेर बस्दा हुन्छ त।
जे
बिहे गर्ने इच्छा भयो अरूसँग जानु होइन, ए बिहे छुट्टिनु डिभोर्स गर्नु इच्छा रहेन रहेछ नि त नि अर्को बिहे गर्ने त होइन। त्यस कारणले गर्दाखेरि डिभोर्स गर्नुभन्दा बरु तपाईँहरू दुईजना मिलेर गरी खानु जिन्दगीको चौतारीमा।
अह, म बस्दिनँ, म नबस्ने, म बस्दिनँ।
मम्मीसित पनि कन्ट्याक्ट गरेको छैन, न बहिनीसित।
मम्मीसँग कन्ट्याक्ट गर्छु म, यहाँ मम्मीसँग बोल्छु।
अनि कति दिन भयो मम्मीसित नबोलेको। मम्मीले मलाई यहाँ रुएर कति दिमाग खाइरहेछ।
फोन हालिदिनु, फोन लगाउनु, फोन लगाउनु।
मम्मीले मिडिया लाउनु कि लाउनु भनेर मैले मिडिया लगाएको।
अनि मम्मीले भनेर त मिडिया लगाएको त। ल फोन हाल्नुहोस् मम्मीले, अलिकति आउनुहोस्। त्यत्रो वर्ष चाहिँ टाँसेर बस्नुभयो, आज टाँसेर बस्दा केही पनि हुँदैन, अलिकति आउनुहोस्।